एक विशेष कामले हामी जाँदैछौँ सोनारी गाउँपालिका राजपुर। राजपुर जाँदैछौँ हामी, सोनाली गाउँपालिका राजपुर। सो यो डलैपुरको बाटोघाटो एकदम हिलो छ अनि मजाले बचाएर हिँड्नुपर्छ। डलैपुर, यो दलैपुर होइन, यो बलैपुर हो भन्थे हाम्रा बाले, बलैपुर। सो जे भए पनि यो दलैपुर दलैपुर नै हो। अब के हुन्छ अगाडि जाऊँ। आइए दाजुहरू मजा आउनु लाग्छ त, ए राख्दै चार्ज गर्नु पऱ्यो त। हाँ अँ खै त मलाई थाहा भएन, म त केही थाहा छैन मलाई, हिँड्यो भने म त हिँडेको छु। अब को जाने हो को जाने हो केही थाहा छैन मलाई। के छ भेना?
के हो यो?
त्यो कलर सलर फाल्ने। के छ नानु, ठिक छ? सन्चो छौ? किन म बङ्ग भयो? चिनेन मलाई तिमीले? क्यामेरावाला अङ्कल। अरे दुई चार दिन के गायब भयो तिमीहरू, मलाई बिर्सिएछौ। केटी हो, केटी हो, उसकी छोरी हो कि गान्टे छोरी हो? ल जाम। एकैछिन तात्तिएको छ यार, बापरे। ल कुन बाटो हिँड्नुहुन्छ? मोटराबाट हिँड्नुहुन्छ कि जगदाबाट? भयो दाइ,
ठुलो हिँड्ने कपाल
बचाएर हिँड्ने हो। श्री ज्ञानदीप उच्च मावि विद्यालय पनि जे होस् 12सम्म बन्यो स्कुल नि यहाँ। ऊ खै भाइ तिम्रो अमित, अमित छैन? हिँड्दै गर, हिँड्दै गर, ऊ दाइसँग हुँदै म यो प्लग कहिले मेरो डाउट लाग्छ क्या, त्यही भएर प्लग लिएर जान्छु क्या। त्यो खोल्छौँ त हामी प्लग, बाइकको प्लग के।
ए त्यो अटोको डिक्कीमा छ भन्नु होला, चाबी चाहिँ अटोको त्यो फ्रिजमाथि छ अरे, कोठामा लिएर भर्खर।
ए अटोको चाबीमा छ अरे डिक्कीमा, फ्रिजमाथि चाबी छ। ए नभए दाइसँग गर कुरो गर।
अगाडि कि पछाडि बे?
म चिन्छु, हो त्यही हो। खै देखाउँ त। होइन यो त भाँचिया रहेछ। यही हो, यही हो, यही हो। यो प्लग हालेर प्लग ती राखिदेऊ। एउटा सानो चाबी जस्तो छ यस्तो घुमाउने, ए पेचकस सब म उ गरिहाल्छु काठ। अहिले जेसिबी चलाउन गयो होला, के गर्नु खोजेको त्यसले? खै त त्यसलाई चाहिँ जेसिबीमा हात साफ गर्ने भन्थ्यो रोहितले, हात साफ गराएर बरु जेसिबी चलाउने लाइसेन्स बनाइदिने भने हुन्। ट्र्याक्टर नचलाउने बरु जेसिबी चलाउने भने हुन्।
ट्र्याक्टरभन्दा जेसिबी राम्रो।
जेसिबी राम्रो हो नि त।
मान्छे पनि अद्भुत यो दुनियाँ, अद्भुत मान्छेहरू तिमीलाई।
पर भने नाना हो अब
गर्ने हो, बिहा गर्ने हो, बिहा गराइदिँदा त यार हुन्छ नि त, एउटा सिस्टम हुन्छ, तरिका हुन्छ। पढ्दा पढ्दै उता इक्जाम दिन हिँडिदिने, त्यो बुवा पैसा किन बर्बाद गर्न त्यस्ताले फेरि त तँलाई पढ्ने त्यति पैसा खर्च गर्नेले त अरू भाइ बहिनी राम्ररी पढ्दा।
ल्याउनेलाई नि थाहा होला विश्वासीको छोरी ल्याएको छ भने। आजै के पनि मान्छे।
सोध्नु राम्रोसँग कुरा त मुख त खोल्ने पऱ्यो, न त केही नबोल्नेमा लैजाऊ होला घरतिर।
भन्न भन कि बोल्न
किन बसाल्ने हो त यहाँ?
के हो?
यो बोल्नै जान्ने रहन्छ, यसलाई खाना कसले दिने हो यहाँ?
भन
के कति कुराकानी गरेर आएको छौ अनि
के विचार भएको छ, उता पनि बोल्ने त्यो ल्याएन। अब अहिले माया हाम्रा बाले मेरा बाले भन्दा क्या माया देख्ने बेला एकदम राम्रो हुन्छ के अरे, चाट्ने जस्तो हुन्छ के अरे, बिहा गरिसकेपछि आँखा खोल्छन् भन्छन् होइन। अब माया यो 2-4 दिनका मायाले हो त्यसले पुग्दैन बाबु, ठिक छ नि? जिन्दगी काट्ने भविष्य काट्ने हो, एकचोटि अर्को भए पनि मारेर लिऊ, कुरा क्लियर हुन्।
जिन्दगी एउटैसँग बिताउनु पर्यो।
अहिले यहाँदेखि हो त्यहाँ त मलाई अप्ठ्यारो गर्छन् भन्न, त्यहाँदेखि फत्ते अर्का ठाउँ त्यो पारा चल्दैन, त्यो उन भाइ उनको पनि चल्दैन तेरो पनि चल्दैन। हेर क्या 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 विचार गर्न आएको छौ, क्या सल्लाह गर्न आएको छौ भन। अरू मुक्ति हाम्रो बहिनीपट्टि यस्तै छन् भन्ने साना नै बहिनीपट्टि
न फुबटी चाहिँ इजा भाग्याउन चाहिँ त्यो ढाकियो पनि त पर्थ्यो त कमसेकम दिदीले हाल्यो।
5 जना 5
1-2 वर्ष थियो, 1-2 1.5-2 वर्ष 2-2.5-3 वर्षमा त सेटल भइहाल्थ्यो नि, जागिर सागिर खाइहाल्थ्यो, फुपूजी बिहे नै गर्थ्यो।
यता आएको पछाडि गयो
आफ्नो हुन्छ नि त यार। अब आफ्नो केही गर्दा भोलिका दिन केही न केही हुन्छ नि त, केही कामै गर्न सक्यो, आफ्नो परिवारलाई मजबुत बनाउन सक्यो।
जमाना कहाँबाट कहाँ पुगिसक्यो, जमाना कस्तो आएको छ।
कति समयको लामो चिनजान हो तिमीहरूको?
त्यही त भने कि यसले बोल्ने
केही त मुख खोला। कति भयो चिनजान भएको?
चिन्जान त पहिलेदेखि नै थियो।
वर्ष, 1.5 वर्ष, 6 महिना, कति?
म उतातिर गइरहन्थेँ, पहिलेदेखि चिन्जान थियो, तर
माया पऱ्यो कहिले हो त?
हेलो
लगभग भयो होला एक वर्ष हुन आँट्यो।
एक वर्ष हुन आँट्यो।
एक वर्ष भयो।
अनि एक वर्ष हुन्जेलसम्म नि यसले केही घर भन्नु नै त एकचोटि?
अलि यता दुइटै यता हो नि यहाँ।
मैले तँलाई कतिचोटि सोधेँ
अनि भने भए तिमीहरूलाई नगर यो गर भने भन्थ्यौँ र।
हामी तिमीहरूलाई नगर भन्ने थियौँ
अनि
कि हामी पुराना पुराना खयालातका भइदिए भए हो यस्तो हुन्न त्यस्तो मिल्दैन त्यो मिल्दैन भन्ने भए अलग कुरा थियो।
मजाले पढिरहेको मान्छेहरू,
त्यति माया बसिकन पहिला थाहा दिएन।
हामी त लाठी लाठी छ भन्ने, केही जान्दिनँ भन्ने, केही भन्ने, उहाँ त टाप छोरी त।
यसले त घर सिन्को उठाउन त यहाँ पाल्नु सकिन्छ।
अब उसलाई जिन्दगी सोचेर ल्याएपछि नफालौँला भनेर त ल्याएको छैन होला नि त, गरौँला नि त्यस्तो।
पाल्ने रहेछन्। हेरौँ नि कतिसम्म ठुलो रहेछ।
उनले त भन्नेले जिन्दगी अब तेरो क्या हो त?
पाल्ने रहेछ नि कि पाल्नु परिगयो,
किसे ओए छिटो बोल,
पाल्नु परेको नि,
पाल्ने रहेछन् भन्ने होइन, पाल्नु परिगयो
छिटो बोल, के हो तेरो व्यवस्था?
जसोतसो गरी पाल्नु पऱ्यो। ल्याइसकेपछि त अब उनको हातमा रह्यो नि। अब जस्तो सुख दुःख जे भए पनि उनले गर्नु पऱ्यो।
त्यही त, अब कसैले आफ्नो जिन्दगी सम्झेर सोचेर ल्याइसकेपछि अब उसलाई पनि त्यस्तो
भोलि बिहान चाहिँ कुम्टो पिन्टो बोकेर घरतिर आउने, म त सक्दैन भन्ने खालको त्यो चाहिँ राख्नु भएन
हो।
हो त्यो
छोरीले एकदमै।
सबभन्दा त्यो चाहिँ हुनु भएन।
त क्लियर हो, अहिले मैले भन्दैन यार बाबु, त्यो कहीँ पछि हो यो हुन्न त्यो हुन्न त्यो होइन।
त्योभन्दा अब अङ्कलहरू सबै आछन्, अहिले
कानुनले बिहा बिना बिहा गर्ने
भोलि बिहान
हिँडिहाल।
लागिहाल बाटो आफै
जाने बेला मुखमा हाल्ने लग्ने, कानमा हाल्ने नलग्ने, त्यस्तो गरेपछि ठिकै छ।
भोलि रुँदै उहाँ गए
अझै कानमा हाल्ने मुखमा हाल्ने राख्न
हो।
रेकर्ड नहुनु पर्यो क्या।
यता अब यो खुरुक्कै घर जानु पर्ने हो नि।
त्यस्तो नहोस् भन्छु। यहाँदेखि जाने बेला उहाँ जाने बेला रुँदै जानु नहोस्, बोक्न नि
ल ल ल।
बोल्दिनँ क्या?
पढ्ने हो जागिर खाने हो त बल्लै।
जागिर त खाले अब
अब त योभन्दा ठुलो जागिर छन् क्या आउँदो र, यो भयङ्कर जागिर हो के रे यो त।
खुट्टियासो मुन्टियासो भन्ने त हाम्रो बाले भन्थे। अनि अब
योभन्दा ज्यादा ठुलो जागिर के होला?
कस्तो भुसभुस्या यो त मैले त भन्दै थिएँ यो भुसभुस्या छे भुसभुस्या छे।
त्यसो भए यति लामो समयसम्म तपाईँले चाहिँ उसलाई राम्रोसँग चिन्नुहुन्छ भने त उसको बानी पनि थाहा होला, उसले कामकाज उसको सबै कुरा थाहा हेरेर नै तपाईँले ल्याउनु भयो होला होइन?
त्यति लामो समयसम्म त हो
काममा चाहिँ एकदम लोजिया छ।
सिकाउने अराउने अब अगाडि बढाउने, भोलि
एक दिन
अब चाहिँ कसरी अब
बिहान यो जान्दिने यो गरिदिने भनेर आफूले चाहिँ यातना दिने अथवा चाहिँ यो गर्ने कुरो त
यस्तो होइन, उसको बारेमा मैले उसलाई बुझ्दै नबुझेर ल्याएको पनि होइन, चिन्दै नचिनेर ल्याएको पनि होइन, होइन।
हो, त्यही भएर त्यो कुरा चाहिँ त्यो कुरा हामी कहाँ नआओस्।
उसलाई सबै कुरा बुझेर ल्याएको, किनभने यस्तो हो कि अब ऊ मभन्दा अलिकति सानो पनि हो होइन, एउटा कुरा क्या। अनि अब उसलाई मैले अब नजानेको कुरा मैले आफूले जानेसँग सिकाउने, नजानेको कुरा मेरो घर परिवारले म सिकाउने हो होइन, त्यही त सिकाउने हो।
तपाईँले सिकाउने, तपाईँको घरको फ्यामिलीले कोही
अब त्यस्तो होइन, यदि त्यस्तो नि अब ल ल्याएँ होइन, अब त जान्दैन जा ऊ भन्ने त हाम्रो त अब कसैलाई जिन्दगी सोचेर ल्याएपछि मैले पनि त केही सोचेर ल्याएको होला नि त उसलाई, उसँग जिन्दगी बिताउन सक्छु भनेर त ल्याएको होला नि त मैले उसलाई पनि क्या।
सिकाउने अराउने बुझाउनु पर्यो।
के उसले केही कुरा राखेन तपाईँलाई?
त्यतिसम्म नसोचेर त मैले पनि ल्याएको होइन होला, होइन। उसले पनि राखेको, मैले पनि। हेर्नुहोस्, किनभने दुवैजना भाग्नुभन्दा पहिला चाहिँ केही कुराहरू त जसले पनि राख्छ क्या, राख्छ हो, राख्छ, हामीले पनि राखेको थियौँ होइन।
योजना त राख्यो होला त दुईजना।
म पनि उता बाहिरतिर इन्डियातिर थिएँ है, अनि मेरो मम्मी बिमार भएको कारणले गर्दा म पनि घरमा आएँ। मम्मी बिमार भएको कारण लास्ट अहिले त नर्मल हुनुहुन्छ मम्मी होइन। मैले पनि अहिले बिहे गर्ने मेरो तत्कालै सोच थिएन क्या, मेरो मम्मीको कारणले गर्दा नै मैले बिहे गर्न आँटेको, नत्र अहिले
मेन भने अब तिमीले एउटा सहायकका रूपमा ल्यायो होइन, फ्यामिलीलाई हेरोस् भनेर ल्यायो,
अनि यो
हो त्यो हो क्या
तेरो त्यो त पारा भन नि।
होइन। उसले पनि सक्छ, अहिले केही कुरा जान्दैन होला, बिस्तारै सबै कुरा एकैचोटि मान्छेले कहाँ सिक्ने हो त क्या, बिस्तारै सबै सिक्ने हो।
एउटा कुरा सोध्छु है म।
हजुर भन्नुहोस्।
अब शर्त त तपाईँले पनि राख्नुभयो, उसले पनि राख्यो। अब उसले के शर्त राख्यो त? हामी त क्रिस्चियनको छोरी हो, यो क्रिस्चियन हो। तपाईँले क्रिस्चियनको छोरी कसरी उठाइ ल्याउनु भयो? विश्वास गर्छु भनेर ल्याउनु भयो कि अनि
अथवा यसले तपाईँको धर्मलाई मान्छु भनेर आयो कि के कसो छ यो बिचमा?
होइन, उसलाई मैले भनेको अब जति जे गरे पनि अब उसलाई चाहिँ मैले मेरो धर्ममा हुनुपर्छ भनेको, उसले हुन्छ भनेको होइन। अब
ए उसले चाहिँ तपाईँको धर्मप्रति समर्पित हुन्छु भनेर आएको हो।
त्यसो भए जिन्दगीभरि घर नफर्किए, जिन्दगीभरि आमा बुवा अनि गोसाइ केही नभने त्यो एरिया नगई,
एकचोटि घर सल्लाह गरेर दियो यसले, आमालाई भनिदियो, बहिनी थिए बहिनीलाई भनिदियो,
त्यो एरिया टेक्नु
अरे
दिदी घरै थियो दिदीलाई भनिदियो एकचोटि,
यिनीहरूसित म कति क्लोज छु क्या अङ्कल, म छु नि त यिनीहरू सबभन्दा।
अनि तैँलाई भनिदियो।
मैले यसलाई कतिचोटि सोध्थेँ नानी के छ भने भन्, अरू कसैलाई नभने पनि त भन् होइन, कतिचोटि सोधेँ मैले तँलाई।
फेरि फर्किन नगए।
दाइ भयो भने सबभन्दा पहिला तपाईँलाई भन्छु।
त्यसको केही न केही निचोड त निक्लिन्थ्यो नि त। ठिकै छ, बिहा गर्दा हो, अगर एक अर्का बिना बाँच्नै सक्दैन भने पनि बिहा भोलिको दिनमा गर्दा हो, नगर्ने कुरो होइन।
हुन्छ नि त त्यो।
तर कमसेकम पढाइ त कम्प्लिट हुन्थ्यो। अब यो के छ, पढाइको विषयमा पढ्छु भन्ने छ कि अब यहाँ आइसकेपछि नि के छ, केही सल्लाह त भएको छ कि नै? पढ्नु त यो पढ्दा पढ्दै आयो, केही भएको छैन।
त्यहाँ त्यस्तो चाहिँ अब सल्लाह पढ्ने सल्लाह चाहिँ हामीले त्यो कुरा गरेन होइन।
के छ, अगर यसले पढ्न चाहे पनि यहाँ तपाईँले पढाउने कि नपढाउने?
अब उसको इच्छाको कुरा हो, अब मैले उसलाई के भन्न सक्छु र।
कामकाज के छ त तपाईँको?
हजुर, अब कामकाज भनेको अब बुवासँग अब यहाँ सिलाइ कटाइ काम पनि गर्छु, नगर्ने कुरा होइन।
कामकाज
अब त्यस्तै समस्याको परेको कारणले गर्दा इन्डियातिर गएको थिएँ। अब जेसिबी पनि चलाउँछु होइन, अब जेसिबी पनि चलाउँछु, अब जेसिबी नपाएर बसिरहेको छु।
यो मसिनो काम पुरै गर्नुहुन्छ,
मसिनको काम पनि गर्छु।
कहाँ सिक्नुभयो हजुरले?
यही बाबाले चलाउनुहुन्छ न मेरो
ए नै त्यो जेसिबी भन्नुभयो नि भर्खर।
जेसिबी, मैले चिसापानी सिकेको
ए
यसो काम टोटल आउँछ,
आउँछ।
त्यो त नआउने कुरै भएन।
कोट प्यान्ट लगायत सबै।
यहाँ कोट प्यान्टमा मैले हात हालेको छु, बाँकी अरू आउँछ। अनि त्यसपछि अब जेसिबी पनि चलाएर त्यो जेसिबीको लाइसेन्स निकालौँ न भनेर म इन्डियातिर गएको थिएँ। अब यस्तै भयो, म बिमार भएको कारणले गर्दा आउनु पऱ्यो, त्यही भएर यस्तै भयो।
चिन्जान त लामै समयको रहेछ, अनि एक वर्ष भनिसकेपछि त अनि
चिन्जान त एक वर्षदेखि धेरैको हो चिन्जान त। मलाई लभ परे पनि बिचमा कता एकचोटि परेको थियो, फेरि छुट्याएको थियो पनि होइन।
त्यो त तँलाई पनि थाहा छ त अहिले।
नै मलाई थाहा नै, मलाई त अहिले
त कसरी भन्यो त बिचमा आएको
के कसरी भने त?
एलिसाले भन्थ्यो के, कान्छीले भन्थे।
ए
अस्ति त्यो जानुभन्दा 3-4 दिन अगाडि म र कान्छी आउनु लाग्थ्यौँ यता भाइ, त्यति बेलै यिनलाई देखेन यही हो अन्जुको पहिला भने। मैले त पहिला होला भन्ने भने त अहिलेको पनि रहेछन्।
यो मान्छे के कुरा गर्छ यो मान्छेले,
त्यखा 3 दिनपछि त ऊ हिँडिगए।
आधा कुरा त यहीलाई थाहा रहेछ त त्यसो भए त।
बच्चा जस्तो कुरा
नै नै
सबै थाहा भए छान्दैन त्यो त,
गर्छ यार।
को त्यति बेला त मैले कति बेला भने, अब पहिला भन्ने कुरा त हुन्छ नि त पहिला।
यहीँ कुर्सा छुटेर आउँदै त जाउनलाई कता लाउने के गर्नु सबैलाई आउने।
अरूभन्दा पनि सबभन्दा हेर, तँले चाहिँ मुख खोलेर बोल्नुपर्छ। यस्तै घुसघुसे पाराले यो हालत भयो।
अहिले उहाँले बोलिसक्नुभयो, अब आफ्नो पनि खोल मुख।
अब चाहिँ मुख उहाँले बोलिसक्नुभयो, आफ्नो जो जो भन्नुभयो फेरि चाहिँ हो त्यो कुरा उहाँले स्पष्ट गरिसक्नुभयो। अब तँले पनि हामीलाई चाहिँ स्पष्ट बनाइदिए हामी लाग्छौँ। यदि समय पनि छैन,
भोलि बिहान यो नभने फेरि तपाईँहरू आउनुभयो अनि मलाई यो कुरा सोध्नु भएन, मैले त बोल्नै पाएन, मलाई छोरी फाल्ने गइगयो, म त गइहाल्थेँ फर्किहाल्थेँ जस्ता कुरा, अथवा भोलि बिहान आफै कुमुलो मुन्टो बोकिन आउने खालको काम गर्ने कि?
यदि चित्त बुझ्दैन ल ठिक छ म मन्जुर छैन भने हिँड, अहिले पनि केही पनि बिग्रिएको छैन।
जाने नै
ठिक छ, घर गरी खा बस होइन, भोलि बिहान चाहिँ
नजाने भए कान चाहिँ राम्रोसँग खोलेर सुन फेरि। त्यो त्यहाँ सम्झा जस्तो पनि होइन, घरमा आफ्नै घरमा सम्झा जस्तो होइन।
भोलि बिहान यति हो कि यसले यस्तो गर्यो भनेर माइतै जाने, सानो सानो कुरामा पनि
यहाँ अब
हो,
माइतै जाने,
उहाँको जस्तो साँझ
सिधो कुरा हो।
त्यो नराम्रो हुँदैन।
बिहान हामी भेट गर्न पनि सक्दैनौँ, हल्का टाढा पनि छ, आफ्नो आफ्नो काम पनि छ।
अर्को पनि यहाँदेखि पनि हो, तपाईँको छोरी यस्तो रहेछ त्यो भन्ने त्यो बिल्कुल पाइँदैन।
बस
हेर कुराकानी क्लियर हुन्।
यहाँबाट जाने एउटाले अर्को ठाउँ भन्ने, अब थाहा छ ऊ काम नगरे मान्छे हो होइन, उसले त्यति गर्थ्यो घरमा पनि त्यति, अब घरतिरै गर्थ्यो खानसान बनाउने, अरू त्यति पनि गर्थ्यो काम। भोलि बिहान यसले केही काम गर्न सक्दो रहेन रहेछ भनेर
त्यो त भन्नुभयो त उहाँले, ऊभन्दा म एजेड छु, म सिकाउँछु अराउँछु, उसले नसकेको काम म आफै
उहाँले कुरा काटिसक्नुभयो।
त्यही के एक दिन त्यो म त्यो के गर्दाखेरि त्यो आया त्यो कोलियाबाट नि त्यो जाने बेला आया थियो, यसले त यस्तै गरी फाल्ने त्यो खुर्सानी त्यो भाँडा किन फाल्छ त यसले यस्तो गरी भाँडा हामीले भन्न भने बाउलाई के हुन्छ त्यही भएर फाल्छ भन्छ।
गर्छु। यसलाई अनि प्रीतिको रोग लागिसकेको रहेछ त, अनि कहाँबाट यसले भाँडा उठाएर हातमा समातेर राख्छ?
त्यस्तो गर्ने मान्छे यहाँ।
घर गरी खाने, बाउ आमा बुवाको इज्जत राख्ने, भोलि दायाँ बायाँ कहीँ हामीले बाहिरबाट कुनै कुरो सुन्नु भएन अनि पहिले मलाई कुट्यो म घर आएँ भने कुम्लो कान्टो बोकेर आउने होइन, पहिले कुट्यो पनि मारे पनि यहीँ बस्ने हो।
त्यसो पढ्ने भनेर आइयो कि अब यत्रो परिसकेपछि त
त्यो भन्ने त त्यो विषयमा कुरै भएको छैन।
पर्ने विषयमा दुई केही कुरै भएको छैन गरे, त्यो विषयमा कुरो भएको छैन, ल ठिकै छ।
पढ्छु भनेर आउँछु कि।
अनि बाँकी रहेको कुरो उसले घर गरी खाने, घर गरी खाने, भोलि बिहान चाहिँ चटक्क छोडेर आउने, त्यो केटाकेटीको जस्तो काम चाहिँ हुनु भएन।
धेरै भन्दा
अब कुरो जति गऱ्यो त्यो हुन्छ, त्यही भयो। ल जाऊँ फेरि।
बस्नु न, बस्नु।
अनि फेरि दोबारा आउने भएपछि कलेजमा फर्किने, यो परिवार बाँच्ने हामीलाई फेरि अब त बस्ने नत्र त अब जसरी हुन्छ।
दाइलाई ऊ भन्नु भन्नु
घुमा पाइ घुमा।
त एक वचन केही बोल्नु भएन त यार दाइ,
आफ्नोमा बोल्ने पनि त यार आफ्नै एकदमै आफ्नै अलि अप्ठ्यारै त हुन्छ।
त्यो त हो यार।
रिस उठ्छ बोल्दा बोल्दा,
अँ हो हो,
त्यही भएर त अरू अरू लग्ने भाइभट्टे जसले पनि चाहिँ भाइभट्टीहरू चाहिँ हेरेर चाहिँ जानेको मतलब के हुन्छ र?
अँ अँ भाउजूले एक झापड दिनुभयो, आफ्नो भडास फालिहाल्नुभयो। छोरीको घरको पानी नखाइन आएको दाइ।
पानी खाँदा त कुराकानी मिल्दैन, तँ चिसोमा बसी।
अरे ल्याइदिएको त म के गरौँ त यार, मैले तपाईँहरूलाई हेरेँ त हूँ यार, म के गर्नुपर्छ भन्ने सोचिरहेको थिएँ।
मैले तँलाई सिग्नल दिए त।
मैले त्यही तपाईँलाई हेरेँ आउँ, त्यही कारण
यसमा के हुन्छ भने जहाँ आफ्नो जित जस्तो र जहाँ ठ्याक्क कुराकानी मिल्दैन त्यो घरको पानी नखाएर आउने त्यो त हुन्छ क्या।
कुरा त मिलेको त, अरू के चाहियो त? दाइले छोडिदिले,
त्यो त हो,
दाइले कुरा पास गरिदिएको त, ल कुरा मिलेको भने दाइले अब उठेको त नि।
त्यो त हो।
अब यो हो कि अब कहिले खाने के गर्ने भन्ने विषयमा हो होला र,
चाहिँ झाँतीपाती खाने कुराहरू यताउता चाहिँ अब चाहिँ हाम्रो रीतिमा चाहिँ अब बाख्रो लग्ने घरै खाने अथवा यहाँ खाने त्यस्तो मात्रै हुन्छ।
त्यो अब केही रहेन नि खाने विषयमा त।
यहाँबाट सर्टकट बाटो छ क्या दाइ, यतिबाट यस्तरी। तर बाटो अहिले अगाडि बिग्रिया होला क्या, त्यो नाला साला छन्। यहाँ यो बाटो जाने जान्छ, ट्राई गरौँ। केही नाला केही खाल्चा खुल्ची छन्, पानी आएपछि बाटो त क्लियर छैन त,
बाटो क्लियर छ के? अरे जान्छ।
जान्छ। हिँडौँ न यो बाटोमा, अहिले पानी परेको छैन नि त। यत्रो रोड चाक्लो बनाएर चाहिँ नि ए आर्मीले गर्दा त बनायो होला। भ्यू टावर पनि रहेछ यहाँ, माथि गएर घुमेर आउने ठाउँ नि टावर। आर्मीले बनायो क्या यो टावर चाहिँ, गएर घुमेर।
जाने भने त सबै काम देखिन्छ।
त्यो पैसा लाग्छ अरे चार्ज, 10 रुपियाँ कति रुपियाँ लिन्छ भन्थ्यो पहिला, अहिले त महँगो भइसक्यो होला। यहाँबाट भित्र एउटा बाटो पनि छ, यिनीहरू कहाँ जान्छन्? यहाँदेखि एउटा भित्र बाटो जाने बाटो छ क्या, यहाँ हो क्या अलि अगाडिबाट कोलपुर नगएर। यो बाटो थाहा छ? यो बाटो थाहा छ हजुरलाई? ए जाउँ फेरि। यो हवलदारपुर निस्किन्छ क्या यो बाटो,
यहीबाट जाऊँ त वान एकछिनमा हलदारपुर।
नत्र फेरि कन्फ्युजन छ, छोडिदिनु हो। तर यो यामामा यो तेल बढी खान्छ क्या, यो 113 सिसीको हो यो, यसले तेल बढी खान्छ। यो निमाकोले कम खान्छ तेल, हाम्रो भान्जाकाले कम खान्छ तेल। महेन्द्रनगर रहेछ 200 किलोमिटर, महेन्द्रनगर 200, सुर्खेतलाई 86 किलोमिटर, नेपालगञ्ज 16। डुडा खोला यही त होइन कहीँ, यति ठुलो भएछ है वहाँको होइन?
होला यही
हुन चारैतिरको पानी आएर त होला नि। बुवा साइकल त्यस्तै होला। रोड
पेट्रोल पम्प हेर,
त्यो गाडी चार्ज गर्नेवाला पनि छ त्यहाँ,
त्यो पेट्रोल पम्प हो कि त्यो गाडी चार्ज?
गाडी चार्ज गर्नेवाला होला, इलेक्ट्रोनिक गाडी चार्ज गर्ने। कस्तो रोड चिल्लो छ है, विदेशको जस्तो माटो नै, विदेशको बस पार्क जस्तै छ यार माटो। यहाँबाट घरबाट छोरीको घरलाई तपाईँको रहेछ लगभग 64 किलोमिटर
घर पुग्दा होला।
अप डाउन नै, सबै घरको पनि जोडेँ मैले,
ए 64
किनभने 57 भए होइन, 57 भयो,
64 भनेपछि 65 मिनट
हामी 58मा हिँड्या।
के
दुई ए तिमी यहीँ हो?
बाइक सर्भिसमा हाल्नु लागेको।
ल ल हाल हाल, मैले पनि सर्भिस हाल्ने जस्तो भएको मेरो पनि हो। यसलाई पनि अहिले एकछिनपछि आएर मोबिल सोबिल चेन्ज गराउनुपर्छ, किनकि पहाडको बाटो जति तात्यो त्यति मोबिल सुक्ने त हो। गराइदिउँ 500को कुरो त हो यार, मार्ने बोलै 500ले गर्दा भोलि फेरि अरू धोका देला क्या। केटाहरू खाली छन् अहिले, एकछिनपछि आएर गरिदिने।